सम्पूर्ण युट्युब प्रेमी साथीहरूमा Agri Garden Lover Nepal YouTube च्यानलको तर्फबाट म पवन पौडेलको हार्दिक नमस्कार। र हजुरहरूले यो देखिरहनु भएको छ, यो कस्टार्ड एप्पल, अङ्ग्रेजीमा यसलाई कस्टार्ड एप्पल भनिन्छ, हिन्दीमा यसलाई सरिफा भनिन्छ, भने नेपालीमा यसलाई सीताफल र आँटीको चाहिँ आँटी फ्रुटको चाहिँ स्पेसिसै हो यो। तर मैले चाहिँ यो शुक्ला गण्डकी नगरपालिका 8 स्थित ढोरफिर्दी कृषि कार्यालयबाट मैले यो सिडलिङको बिरुवा जुन ग्राफ्टेड होइन त्यो ल्याएको थिएँ। र यो बिरुवा लगाएको अब साउनमा, अहिले वैशाखको महिना भयो, वैशाख 7 गते, अब साउनको महिनामा ठ्याक्क 2 वर्ष पुग्छ। र यसरी यसमा फ्लावरिङ राम्रोसँग चाहिँ फ्लावरिङ लागेको, फ्लावरिङ बड निस्किएको देख्न सकिन्छ। यो प्रत्येक हाँगामा चाहिँ यसरी फ्लावरिङ बड लागेको छ। यहाँ यो अब 2 वर्षको अन्तरालको बिरुवा हो। यसको फ्लावरिङ अझसम्म मैले देखेको छैन, यो फ्लावरिङ बड मात्रै हो। मैले युट्युबमा हेरेअनुसार यसको फुल चाहिँ पहेँलो हुन्छ, पहेँलो र सेतो हुने गर्छ। यहाँ प्रत्येक यो हाँगाको यो जुन छ हाँगा निस्किएको भागमा कतै सानो कोपिला हालेको छ। यो यसरी प्रत्येक उसमा डाँठमा चाहिँ फ्लावरिङ भएको अवस्थामा छ। अब हेर्दै जाउँ, यसको अपडेट हजुरहरूलाई गराइरहनेछु। यो फल उत्पादनको लागि चाहिँ यो बोट प्लान्ट चाहिँ म्याच्योर भइसकेको छैन, अहिले हामीले यसबाट उत्पादन लिन हुँदैन र सकेसम्म यो फल लागे पनि यसलाई झारिदिनुपर्छ। थिनिङ, जसलाई थिनिङ प्रोसेस भनिन्छ, फ्रुट थिनिङ, केही फ्रुट मात्र राखेर जुन बोटको कन्डिसन अनुसार, ग्रोथ अनुसार हेरेर हामी चाहिँ थिनिङ गर्नुपर्छ। र उत्पादन लिनको लागि अब मेबी अर्को वर्ष 3 अथवा 4-5 वर्षपछि चाहिँ यसबाट उत्पादन लिँदा राम्रो हुन्छ। र यो बिरुवाको आयु लगभग 15 वर्षसम्म चाहिँ फल उत्पादनको लागि चाहिँ यसको म्याच्योर आयु चाहिँ हो। र हेर्दै जाउँ। अब यो साधारणतया हाम्रो यो क्लाइमेट ट्रोपिकल क्लाइमेटै छ। यो शुक्ला गण्डकी नगरपालिका 3 कबासे स्थित यो जुन लगाइएको छ यो चाहिँ समुद्री सतहबाट लगभग 565 मिटरको हाइटमा छ। र यो तनहुँका केही स्थान सब ट्रोपिकलमा नि पर्छन् भने यो अलि होचो ठाउँमा भएको हुनाले यसलाई चाहिँ ट्रोपिकलै रिजनै मान्न सकिन्छ। र यसरी ट्रोपिकल रिजनमा यो कस्टार्ड एप्पलको खेती हुन्छ। यसलाई यो हार्डी प्लान्ट छ एकदम, यसलाई रेगुलर वाटरिङको जरुरत पर्दैन। एकचोटि बिरुवा इस्टाब्लिस भइसकेपछि हामीले सुक्खा मौसममा चाहिँ यसो यो माटोको चाहिँ ड्राइनेस हेरेर हामीले वाटरिङ गर्दा, पानी लगाउँदा राम्रो हुन्छ। र फर्टिलाइजर चाहिँ मैले यसलाई चाहिँ जुन जाडो महिनाको अन्त्य फागुनतिर मैले यसलाई सामान्य फर्टिलाइजरै युज गरेर, सामान्य लिक्विड फर्टिलाइजर मात्रै युज गरेको छु। यसलाई प्लान्टेसन गर्दा मैले यो जुन भैँसीको गोबर राखेर गरेको थिएँ र त्यसमा चाहिँ अहिले यसरी मल्चिङ गरेर वरिपरि बिरुवाको लगभग 6-7 इन्च छोडेर यसरी मल्चिङ गरेको छु। मल्चिङ गर्नाले यो सानो उमेरको बिरुवालाई धेरै राम्रो हुन्छ। यसले माटोको चिसोपना पनि कायम राख्छ र बिरुवाको वृद्धि विकासमा पनि मल्चिङले अब विड सस्पेसन गर्ने हुँदाखेरि अब यसले झारपात आउन दिँदैन र यो माटोको चिस्यान राख्छ। त्यस कारणले पनि मल्चिङ गर्नु चाहिँ एकदम उपयुक्त हुन्छ। र यस्तै अरू अपडेट पनि हजुरहरूलाई गराउनेछु। यो फ्रुटिङ एउटा फ्रुट चाहिँ मैले ट्रायलको रूपमा लिनेछु यदि भयो भने, तर सक्सेस हुन्न मेरो विचारमा, अलि बोटको हाइट छैन।
यसको ग्रोथ त्यति यो बिरुवाको विकासको लागि चाहिँ, यो फलको विकासको लागि त्यति उपयुक्त छैन। त्यस कारणले गर्दा मैले ट्रायलको रूपमा मात्रै एउटा मात्रै राख्नेछु र बाँकी अपडेटहरूमा चाहिँ हजुरहरूलाई यसको जानकारी दिइरहनेछु। त्यसको लागि यस कार्यक्रमलाई सक्दो माया गरेर कमेन्ट, सेयर, लाइक अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। यति भन्दै म पवन पौडेल अहिलेलाई हजुरहरूबाट धेरै बिदा माग्न चाहन्छु। हस् त, कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।